जेनजी आन्दोलनमा भएको आगजनी र तोडफोड षडयन्त्र हुन सक्ने प्रधानमन्त्री कार्कीको आशंका, छानबिन गरी दोषीमाथि कारवाही गर्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री सुमना श्रेष्ठद्वारा पार्टी परित्यागको घोषणा, पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्ने तर स्वीकार भने नगर्ने गरेको टिप्पणी। आजदेखि काठमाडौँ उपत्यका लगायत मुख्य सहरहरूमा चहल पहल बढ्यो, सार्वजनिक गाडी चल्न थाले, सरकारी कार्यालय र विद्यालय पनि सुचारू। लन्डनमा भएको आप्रवासन विरोधी एन्टी इमिग्रेसन प्रदर्शनका क्रममा हिंसा भड्कियो, प्रदर्शनमा करिब 1.5 लाख मानिसको सहभागिता। र दुबईमा जारी एसिया कप T20 क्रिकेटमा आज भारत र पाकिस्तान बीच खेल हुँदै, हारजित भन्दा पनि प्रतिष्ठाको विषय प्राथमिकतामा। जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडको घटना सुनियोजित हुन सक्ने बताएकी छन्। सिंहदरबारमा आज पदभार ग्रहण समारोहमा सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको क्रममा भएको आगजनी र तोडफोडका घटना सुनियोजित हुन सक्ने बताएकी हुन्। तोडफोड र आगजनी घटना योजनाबद्ध र षड्यन्त्र भएको कि भन्ने आफूलाई लागेको उनको भनाइ छ। प्रधानमन्त्री कार्कीले यसबारे छानबिनपछि सत्य तथ्य बाहिर ल्याउने बताएकी छन्। सिंहदरबार, संसद भवन, सर्वोच्च अदालत, व्यापारिक कम्प्लेक्स लगायतका सरकारी कार्यालयहरूमा भएको आगजनी लज्जास्पद भएको उनको टिप्पणी छ।
मान्छेले ज्यान मार्छ, भवनहरू लुट्ला, भत्काउला बेग्लै, तर यो घटना त मलाई लाग्छ यो देशमा पहिलोचोटि भएको हो। त्यसैले यो यस किसिमबाट चाहिँ हाम्रो चाहिँ यो संस्थाहरू अहिले हाम्रो यस्तो चाहिँ अनुहार देखाउन नसक्ने अवस्थामा पुर्याएर गरेको छ। मलाई त जहाँसम्म लाग्छ यो एउटा प्लान वेमा षड्यन्त्रै भएको हो कि भन्ने मलाई लाग्छ। यो अनुसन्धान हुन बाँकी छ।
युवाको आन्दोलनमा मृत्यु भएकाहरूलाई सरकारले शहीद घोषणा गरी प्रत्येकका परिवारलाई 10 लाख रुपियाँ राहत दिने भएको छ। आइतबार पदभार ग्रहण गरेकी प्रधानमन्त्री कार्कीले शहीद घोषणा गरी प्रत्येकका परिवारलाई 10 लाख रुपियाँको दरले राहत दिने निर्णयमा हस्ताक्षर गरेकी हुन्।
उहाँहरूलाई चाहिँ शहीद घोषणा गरेकोमा त्यस निर्णयमा मैले हस्ताक्षर गरेँ। उहाँहरूलाई हाम्रो यहाँको सिस्टमै अब देश अनुसारको हुन्छ, मुलुक अनुसारको 10 लाखको एउटा लिमिटेसन छ, त्यो 10 लाख प्रदान गर्ने हामीले निर्णय चाहिँ गर्यौँ। घाइतेहरूलाई पनि उपचार र केही राहतको पनि हामीले निर्णय गरेका छौँ।
आन्दोलनमा प्रदर्शनकारी 59 जना, कैदीबन्दी 10 जना र सुरक्षाकर्मी 3 जना गरी 72 जनाको ज्यान गएको छ। 134 जना प्रदर्शनकारी र 57 जना प्रहरी घाइते भएका छन्। पदभार ग्रहण गरे अघि प्रधानमन्त्री कार्कीले आइतबार बिहान लैनचौरस्थित शहीद स्मारक पुगेर शहीदहरूको शालिगमा माल्यार्पण गरेकी थिइन्। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालय रहेको भवनमा आगजनी भएपछि गृह मन्त्रालय रहेको भवनमा कार्यालय सारेर नवनियुक्त प्रधानमन्त्री कार्कीले पदभार ग्रहण गरेकी हुन्। जेनजी आन्दोलनपछि प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिएसँगै आन्दोलनको म्यान्डेट अनुसार कार्कीलाई राष्ट्रपति रामचन्द्र पौडेलले भदौ 27 गते शुक्रबार प्रधानमन्त्रीमा नियुक्त गरेका थिए। कार्कीले मुलुकको 42औं प्रधानमन्त्रीका रूपमा पदभार ग्रहण गरेकी हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाकी नेत्री एवं पूर्व सुरक्षा मन्त्री सुमना श्रेष्ठले पार्टी छाडेकी छन्। सामाजिक सञ्जाल फेसबुक मार्फत रासपा छोडेको जानकारी दिँदै नेतृत्व सुमनाले अब खुल्ला रूपमा आक्रमण गर्ने हो भने पनि सजिलो बनाइदिएको टिप्पणी गरेकी हुन्। रासपाका नेताहरूलाई लक्षित गर्दै उनले अब मन लाग्दै चलुन्जेल मन लाग्दै गर्न पनि सुझाव दिएकी छन्। पार्टी केन्द्रीय समितिलाई जानकारी गराउँदै उनले पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्न तर कहिले गल्ती स्वीकार नगर्ने गरेको टिप्पणी समेत गरेकी छन्। नेतृ श्रेष्ठले नेतृत्वको गल्तीमाथि गल्ती आफूलाई स्वीकार नभएकोले पार्टी छोडेको जानकारी गराएकी छन्। पार्टीभित्र आलोचना गर्नेहरूका विरुद्धमा मिडिया ट्रायल गर्ने गरिएको उनको आरोप छ। पार्टीभित्र आलोचना गर्ने विरुद्ध मिडिया ट्रायल गरेर दुःख दिने र सबैभन्दा माथि नेतालाई राख्ने गरिएको श्रेष्ठको भनाइ छ। सुमना यसअघि रासपाको सह महामन्त्रीबाट राजीनामा दिएकी थिइन्, तर सांसद भएकोले पार्टीको काम गर्न समय नहुने भन्दै राजीनामा दिएकी थिइन्। समानुपातिकबाट सांसद बनेकी उनी प्रचण्ड प्रधानमन्त्री हुँदा शिक्षा मन्त्री भएकी थिइन्।
सुशीला कार्की नेतृत्वको क्याबिनेटमा उनी मन्त्री बन्ने हल्ला पार्टीभित्रबाट चलेपछि उनले आफू त्यस दौडमा नरहेको स्पष्ट पारेकी थिइन्। नागरिक उन्मुक्ति पार्टी नाउपाका संस्थापक एवं संरक्षक रेशम चौधरीले पार्टी परित्याग गरेका छन्। चौधरीले आइतबार सामाजिक सञ्जाल मार्फत आफूले नाउपा पार्टी छोडेको घोषणा गरेका हुन्। पार्टी परित्यागसँगै चौधरीले नयाँ पार्टी घोषणा समेत गरेका छन्। नयाँ पार्टीको नाम नागरिक उन्मुक्ति पार्टी नेपाल राखेका छन्। पछिल्लो समय चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठबीच पार्टीको आधिकारिकतालाई लिएर विवाद भएको थियो। चौधरीले नयाँ पार्टीमा जोडिन सम्पूर्ण पार्टी पङ्क्तिलाई आग्रह गरेका छन्। अब जेनजी पुस्ताको माग र भावना समेट्दै अघि बढ्ने पनि चौधरीले प्रण गरेका छन्। छिट्टै नयाँ पार्टीको बैठक बोलाउने र विस्तृतमा जानकारी सार्वजनिक गर्ने पनि उनले जानकारी दिएका छन्। उनले नाउपा निर्माणमा आफ्नो व्यक्तिगत खर्च धेरै भएको, नाउपाका कतिपय नेताको 3 वर्षसम्मको घर भाडा तिरिदिएको समेत उल्लेख गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मुलुकमा शान्तिपूर्ण निकास निस्किएको भन्दै चुनावको सदुपयोग गर्न अपिल गरेका छन्। रक्तपातयुक्त जेनजी आन्दोलनपछि निम्तिएको राजनैतिक शून्यता छोड्न शुक्रबार साँझ पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गरी फागुन 21 गते प्रतिनिधि सभा चुनाव घोषणा गरेका राष्ट्रपति पौडेलले यस्तो अपिल गरेका हुन्। देशको अत्यन्त असहज, विषम र भयपूर्ण परिस्थितिमा कठिन प्रयत्न पश्चात एउटा शान्तिपूर्ण निकास निस्किएको उनको भनाइ छ। संविधान बचेको, संसदीय प्रणाली बचेको र संघीय लोकतान्त्रिक गणतन्त्र कायम रहेको उनको भनाइ छ। पौडेलले अप्रेलमा 6 महिनाभित्र प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गरी अझ उन्नत लोकतन्त्रको बाटोमा अघि बढ्न जनताले अवसर पाएको उल्लेख गरेका छन्। बडो जुक्तिले प्राप्त अवसर भन्दै राष्ट्रपति पौडेलले यो अवसर सदुपयोग गर्दै जनता रिझाउने र आफैमा सम्हालिँदै आगामी फागुन 21 गते हुने चुनाव सम्पन्न गराउने काममा सहयोग गर्न सबै पक्षलाई अपिल गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले कारागार फर्किएका छन्। सहकारी ठगी मुद्दामा पूर्वपक्षका लागि थुनामा रहेका लामिछाने भदौ 24 गते जेनजी प्रदर्शनको फाइदा उठाउँदै नखो कारागारबाट बाहिर निस्किएका थिए। अदालतको आदेश बिनै परिस्थितिको फाइदा उठाउँदै बाहिर निस्किएको भन्दै लामिछानेको आलोचना भएको थियो। सामाजिक सञ्जालमा शनिबार एक भिडियो सन्देश जारी गर्दै लामिछानेले आफू आफ्नो जन्मदिनको सन्दर्भ पारेर कारागार फर्किन लागेको बताएका थिए। त्यसपछि उनी कारागार फर्किएका हुन्। शनिबार लामिछाने नक्खु कारागार फर्किसकेको ललितपुर प्रहरी प्रवक्ता चक्रराज जोशीले जानकारी दिएका छन्। लामिछानेले आफू प्रक्रिया पूरा गरेर निस्किएको दावी गर्दै कारागार प्रशासक सत्यराज जोशीद्वारा हस्ताक्षरित रिहाई पत्र सार्वजनिक गरेका थिए। तर नक्खु कारागार प्रशासनले लामिछानेले सार्वजनिक गरेको उक्त पत्र फर्जी भन्दै उनीसहित भागेका सबै कैदीबन्दीलाई तत्काल फर्किन भनेका थियो। आजदेखि चहलपहल थप बढेको छ। गएको सोमबारदेखि बन्द रहेका सार्वजनिक गाडी चल्न थालेका छन्। आजदेखि स्थानीय प्रशासनसँग समन्वय गरेर देशभर छोटो तथा लामो दूरीका सार्वजनिक गाडी चलाउन थालिएको यातायात व्यवसायी राष्ट्रिय महासंघले जनाएको छ। जेनजी आन्दोलनका कारण लगाएको निषेधाज्ञा र कर्फ्यू हटेपछि नागरिक काममा निस्किन थालेका छन्। काठमाडौँ उपत्यकासहित देशभरको जनजीवन सामान्य बनेको छ। पसल तथा होटल पनि खुलेका छन्। सरकारी कार्यालय र धेरैजसो विद्यालय पनि आजदेखि खुलेका छन्। काठमाडौँ महानगरपालिकाले आजदेखि विद्यालय खुलाएर भोलिदेखि पठन पाठन सुरु गर्ने निर्णय गरेको छ। अरू ठाउँको सरकारी तथा निजी विद्यालयमा पनि पठन पाठन क्रमशः सञ्चालन गर्ने तयारी छ। भौतिक संरचनामा क्षति पुगेको विद्यालय तथा अन्य सङ्घ संस्थाले संरचनाको भग्नावशेष हटाउन सरसफाई गर्न केही समय लाग्ने हुँदा तत्काल कार्य सञ्चालन गर्न समस्या हुने जनाएका छन्। यातायात क्षेत्रसँग सम्बन्धित सरोकारवाला समेटेर उच्चस्तरीय यातायात व्यवस्थापन समिति गठन भएको छ। आइतबार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव सहित सरोकारवाला र यातायात व्यवसाय बीचको बैठकले यस्तो निर्णय गरेको हो। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघका वरिष्ठ उपाध्यक्ष सरोज सिटौलाका अनुसार बैठकले दशैंका लागि अग्रिम टिकट बुकिङ खोल्ने निर्णय भने गरेन। यसबारे सोमबार पुनः यातायात व्यवस्था विभाग सहितका सरकारवालासँग छलफल हुनेछ। पहिलो प्राथमिकता यो एक साता काठमाडौँमा रोकिएका यात्रुलाई काठमाडौँ बाहिर सुरक्षित रूपमा पठाउने कामलाई दिने भन्ने कुरा भएको र त्यसपछि अग्रिम टिकट बुकिङ खुलाउने कुरा भएको उनको भनाइ छ। वर्तमान परिस्थिति एवं चाडपर्वको समयमा यात्रुको यात्रा सुरक्षित र सहज बनाउन एवं प्राप्त गुनासो तत्काल सम्बोधन गरी यातायात व्यवस्थापन गर्न यातायात व्यवस्था विभागको महानिर्देशकको संयोजकत्वमा समिति गठन गरिएको छ। समितिमा प्रहरी र व्यवसायी समेत रहने गरी तोकिएको छ। बैठकले ट्राफिक प्रहरीलाई आवश्यक पर्ने सामग्री भौतिक मन्त्रालय र सडक सुरक्षा परिषदबाट उपलब्ध गराउने निर्णय भएको छ।
काठमाडौँ महानगरपालिकाले आइतबारदेखि विद्यालयमा उपस्थित भई पठन पाठनका लागि आवश्यक तयारी गर्न शिक्षक तथा व्यवस्थापनलाई आग्रह गरेको छ। महानगरपालिकाको शिक्षा विभागको निमित्त विभागीय प्रमुख केशव गेवालीका अनुसार देशमा पछिल्लो दिनमा सृजित परिस्थितिका कारण बन्द भएका विद्यालय सञ्चालनका लागि आवश्यक तयारी गर्न आग्रह गरिएको हो। विद्यालयमा कुनै क्षति भए नभएको यकिन गर्न, अभिभावकसँग सम्पर्क गरी विद्यार्थीको अवस्था बुझ्न, अवस्था सामान्य नहुन्जेलसम्म बालबालिकालाई विद्यालयमा ल्याउन र लैजाने कार्य गर्न अनुरोध गर्न महानगरले सूचना मार्फत अनुरोध गरेको हो। महानगरको शिक्षा विभागले सबै विद्यालयलाई कक्षा सञ्चालन गर्नु भनेको छ। महानगरले यही भदौ 23 र 24 गतेदेखि देशमा सृजित अवस्थाका कारण विद्यालयमा क्षति भए नभएको यकिन गर्न र कक्षा सञ्चालनका लागि आवश्यक तयारी गर्न सूचित गरेको हो। महानगरको यही भदौ 30 गते सोमबारदेखि भने मनोसामाजिक परामर्शसँगै भौतिक रूपमा कक्षा सञ्चालन गर्न विद्यालयमा अभिभावकसँग आउन र जान नसक्ने विद्यार्थीको हकमा अनलाइन माध्यमबाट कक्षा सञ्चालन गर्न आग्रह गरेको छ। आज आइतबारदेखि मनसुन पुनः सक्रिय देखिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखाले आज देशको 4 प्रदेशमा भारी वर्षाको सम्भावना रहेको जनाएको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको हो। महाशाखाका अनुसार पानी पार्ने प्रणाली मनसुनको न्यून चापीय रेखा सरदर दक्षिणतिर नै अवस्थित छ। हाल मनसुनको न्यून चापीय रेखा सरदर स्थान आसपास अवस्थित रहेको जनाइएको छ, जसको प्रभावले मधेस र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागमा साधारणतया बदली रहे बाँकी भूभागमा आंशिक बदली रहेको छ। देशको पहाडी भूभागका केही तथा तराई भूभागका थोरै स्थानहरूमा मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशको पहाडका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। आज राति कोशी र मधेस प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। कोशी, मधेस, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेकोले आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। महाशाखाका अनुसार बर्दिया र झापामा भारी वर्षा भएको छ। अब इकोनोमिक न्युज। नेपाल राष्ट्र बैंकले 1 अर्ब 20 करोड रुपियाँ बराबरको रकम बैंक तथा वित्तीय संस्थामा मध्यते निक्षेप लगानी गर्ने भएको छ। बैंक उत्पादन र पेन्सन कोषमा रहेको रकम लगानी गर्नु परेकाले इच्छुक बैंक तथा वित्तीय संस्थालाई सहभागिताका लागि आग्रह गरेको छ। केन्द्रीय बैंकले यही भदौ 30 गतेभित्र निवेदन दिन आग्रह गरेको छ। राष्ट्र बैंकले क वर्गको वाणिज्य बैंकमा 1 अर्ब 4 करोड, ख वर्गको विकास बैंकमा 19 करोड 50 लाख र ग वर्गका वित्त कम्पनीमा 6 करोड 50 लाख रुपियाँ बराबरको रकम लगानी गर्नेछ। बैंकबाट तोकिएको न्यूनतम कुल पुँजी कोष कायम रहेको र निष्क्रिय कर्जा सापत्तिको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननागेको हुनुपर्ने सूचनामा उल्लेख छ। आफूले लिन चाहेको रकम र ब्याजदर समेत प्रस्ताव गरी आवेदन दिन केन्द्रीय बैंकले सूचना मार्फत आग्रह गरेको छ। बैंकबाट तोकिएको न्यूनतम कुल पुँजी कोष कायम रहेको र निष्क्रिय कर्जा सापत्तिको 8% र खुद निष्क्रिय कर्जा अनुपात 3% ननागेको हुनुपर्ने सूचनामा उल्लेख छ। दशैंका लागि लक्ष्य गरी आजदेखि सुकिला नोट वितरण सुरु भएको छ। नेपाल राष्ट्र बैंकले आइतबारदेखि असोज 10 गतेसम्म सुकिला नोट वितरण गर्न लागेको हो। थापाथली स्थित मुद्रा व्यवस्थापन विभाग प्रदेश स्थित कार्यालयहरू विराटनगर, जनकपुर, वीरगञ्ज, पोखरा, सिद्धार्थनगर, नेपालगञ्ज र धनगढीबाट सुकिला नोट सचै गर्न सकिने राष्ट्र बैंकले जनाएको छ। साथै बैंक तथा वित्तीय संस्थाका शाखा कार्यालयबाट समेत सुकिला नोट सचै गर्ने व्यवस्था मिलाएको छ। सर्वसाधारणले आफ्नो खाता रहेको बैंक वा पाएक पर्ने नजिकको बैंक तथा वित्तीय संस्था वा नेपाल राष्ट्र बैंकमा गई नोट सचही गर्न सक्ने राष्ट्र बैंक मुद्रा व्यवस्थापन विभागले जनाएको छ। 2080 सालसम्म राष्ट्र बैंकले दशैं तिहारलाई लक्ष्य गरी नयाँ नोट सचही गर्दै आएको थियो। वार्षिक करिब 1 अर्ब 30 करोड रुपियाँ बचत हुने भन्दै राष्ट्र बैंकले गत वर्षदेखि सुकिला नोट मात्र सचही गर्न थालेको हो। 500 दरको नोट भने नयाँ वितरण हुने केन्द्रीय बैंकले जनाएको छ। अब इन्टरनेसनल न्युज। बेलायतको राजधानी लन्डनमा आप्रवासन विरुद्ध विशाल प्रदर्शन भएको छ। लन्डनमा भएको आप्रवासन विरोधी एन्टी इमिग्रेसन प्रदर्शनको क्रममा शनिबार हिंसा भड्किएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार युनाइटेड the kingdom नाममा गरिएको विरोधलाई प्रदर्शनमा झन्डै 1.5 लाख मानिस सहभागी भएका थिए।
यसको नेतृत्व विवादास्पद अति दक्षिणपन्थी कार्यकर्ता टमी रोबिन्सनले गरेका थिए। प्रहरीका अनुसार प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा गरेका थिए। यस क्रममा 25 जनालाई पक्राउ गरिएको छ। यसैबीच प्रदर्शन विरुद्ध स्ट्यान्ड अप टु रेसिजम समूहले काउन्टर प्रदर्शन गरेको थियो। त्यसमा पनि 5000 मानिस सहभागी भएको बताइएको छ। 22 वर्षीय टमी रोबिन्सन विरुद्ध धेरैवटा आपराधिक मुद्दा दर्ता भएका छन्। उनले र्यालीलाई सम्बोधन गर्दै मौन बहुमत अब चुप नलाग्ने चेतावनी दिएका थिए। बेलायततिर अङ्ग्रेजी झण्डा फहराउँदै प्रदर्शनकारीहरूले वेस्ट मिनिस्टर ब्रिज पार गर्दै डाउनिङ स्ट्रिट पुगेका थिए। युरोप र उत्तरी अमेरिकाका अति दक्षिणपन्थी नेताहरूले प्रदर्शनलाई सम्बोधन गरेका छन्, जसमा फ्रान्सेली नेता एरिक जेमोर र जर्मनीको एएफडी पार्टीका पिटर वेस्ट्रोन पनि थिए। बेलायतमा हाल आप्रवासन विरुद्धको आक्रोश बढ्दै गएको छ। यसैबीच प्रदर्शनमा संलग्न लेबर सांसद डायन एबोटोले रोबिन्सन र उनका सहयोगीहरूले झुटो र खतरनाक प्रचार फैलाएको आरोप लगाएका छन्। इजरायलले गाजा सहरमा आक्रमण तीव्र पारेको छ। एकपछि अर्को हमलाका कारण ठूलो बिल्डिङ, अपार्टमेन्ट भग्नावशेष परिणत भएको छ। इजरायली सेनाले गरेको पछिल्लो आक्रमणमा परेर कम्तीमा 45 जना प्यालेस्टाइनी नागरिकको ज्यान गएको छ। ताजा आक्रमणले आम नागरिक विस्थापित हुने क्रम झन बढेको छ। यसअघि इजरायली गाजा सहर क्षेत्रमा बसोबास गरिरहेकाहरूलाई सहर तत्काल छाड्न चेतावनी दिएको थियो। इजरायलको चेतावनीपछि 2.5 लाख मानिसहरूले गाजा सहर छाडेर दक्षिणतर्फ गएको इजरायल डिफेन्स फोर्स आइडिएफले जनाएको छ। त्यसपछि आफूले आक्रमण थालेको आइडिएफले दावी गरेको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले गाजा सहर हमासको अन्तिम अखाडा भएकाले आक्रमण गरेको दावी गरेका छन्। इजरायलले गरेको पछिल्लो आक्रमणको अन्तर्राष्ट्रिय समुदायले आलोचना गरिरहेको छ। अमेरिकाले रुसमाथि थप कडा प्रतिबन्ध लगाउने तयारी गरेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर एटलान्टिक सन्धि संगठन नेटोको सहयोगीलाई युक्रेनमा जारी युद्ध अन्त्यका लागि रुसलाई दबाब दिन मस्कोमाथि कडा प्रतिबन्ध लगाउन र रुसी तेल किन्न बन्द गर्न आग्रह गरेका हुन्। नेटोको सदस्य राष्ट्रहरूलाई लेखेको पत्रमा ट्रम्पले रुसमाथि कडा प्रतिबन्ध लगाउन तयार रहेको र प्रतिबन्धसँगै सबैले रुसबाट तेल खरिद गर्न पूर्ण रूपमा बन्द गर्न आवश्यक हुने भनिएको छ। ट्रम्पले नेटोको प्रतिबद्धताको कमीको आलोचना गर्दै नेटोको जित हासिल गर्ने प्रतिबद्धता 100% भन्दा निकै कम रहेको बताए। नेटोले चीनमाथि 50 देखि 100% सम्म कर लगाउनु पर्ने प्रस्ताव ट्रम्पले गरेका छन्। ट्रम्पको यो प्रस्ताव रुसी तेल आयातको निरन्तरताका कारण भारतीय सामानमा थप 25% कर लगाएपछि आएको हो। अब स्पोर्ट्स न्युज। दुबईमा जारी एसिया कप T20 क्रिकेटमा आज भारत र पाकिस्तान बीच खेल हुँदैछ। दुबई इन्टरनेसनल क्रिकेट स्टेडियममा भारत र पाकिस्तान बीचको खेल नेपाली समयअनुसार राति 8:15 बजे सुरु हुनेछ। समूह चरणको पहिलो खेल भारतले युएलाई 9 विकेटले पराजित गरेको थियो। पाकिस्तानले ओमानलाई 93 रनले पराजित गरेर विजयी सुरुवात गरेको थियो। भारत र पाकिस्तान बीच अहिलेसम्म 13 T20 खेल भएका छन्, जसमा अहिलेसम्म 10 खेल भारतले जितेको छ भने पाकिस्तानले 3 खेल जितेको छ। भारत र पाकिस्तान अन्तिम पटक 2024 को T20 विश्वकपमा आम्ने सामने भएका थिए। भारतको नेतृत्व सूर्यकुमार यादवले गरिरहेका छन् भने पाकिस्तानको नेतृत्व सलमान अली आगाले गरेका छन्। एसिया कप T20 अन्तर्गत गैराती भएको खेलमा श्रीलङ्का विजय भएको छ। श्रीलङ्काले बङ्गलादेशलाई 6 विकेटले पराजित गरेको थियो। बङ्गलादेशले दिएको 140 रनको लक्ष्य पछाएको श्रीलङ्काले 14 ओभरमा 4 बलमा 4 विकेट गुमाएर भेटायो। श्रीलङ्काका पुथुम निशानाकले 50 रन बनाएर अर्धशतकीय पारी खेले। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आर्सनल अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। प्रिमियर लिग अन्तर्गत गए राति भएको खेलमा आर्सनलले नटिङ्घम फरेस्टलाई 3-0 गोलले पराजित गरेको हो। आर्सनलको गृह मैदानमा भएको खेलमा घरेलु टिमका लागि मार्टिन जुबिमेन्दीले 2 तथा भिक्टर ग्याक्रेसले 1 गोल गरे। उनीहरू दुवै यसै क्रममा आर्सनलमा भित्रिएका खेलाडी हुन्। खेलको 39औं मिनटमा स्पेनी खेलाडी जुबिमेन्दीले कर्नरमा प्राप्त बललाई शानदार भली प्रहार मार्फत गोल गरे। आर्सनलका लागि उनको यो पहिलो गोल हो। त्यसपछि 79औं मिनटमा उनले लियोनार्डो ट्रोसार्डोको पासमा हेड गोल मार्फत गोल गरेर आर्सनलको जित पक्का गरे। आर्सनलले जितसँग 4 खेल मध्ये 3 जित र 1 हारसहित 9 अङ्क बनाएको छ। नटिङ्घम फरेस्ट 1 जित 1 बराबरी र 2 हारसहित 4 अङ्क जोडेको छ। गैराती नै भएको अन्य खेलमा बर्नमाउथले ब्राइटनलाई 2-1 गोलले पराजित गरेको छ। त्यस्तै टोटनहामले वेस्ट ह्यामलाई 3-0ले हराउँदा चेल्सी र सन्डरल्यान्डले गोल रहित बराबरी खेलेका छन्। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक।
जेनजी आन्दोलनमा भएको आगजनी र तोडफोड षडयन्त्र हुन सक्ने प्रधानमन्त्री कार्कीको आशंका, छानबिन गरी दोषीमाथि कारवाही गर्ने प्रतिबद्धता। राष्ट्रिय स्वतन्त्र पार्टीका नेत्री सुमना श्रेष्ठद्वारा पार्टी परित्यागको घोषणा, पार्टी नेतृत्वले गल्तीमाथि गल्ती गर्ने तर स्वीकार भने नगर्ने गरेको टिप्पणी। आजदेखि काठमाडौँ उपत्यका लगायत मुख्य सहरहरूमा चहल पहल बढ्यो, सार्वजनिक गाडी चल्न थाले, सरकारी कार्यालय र विद्यालय पनि सुचारू। लन्डनमा भएको आप्रवासन विरोधी एन्टी इमिग्रेसन प्रदर्शनका क्रममा हिंसा भड्कियो, प्रदर्शनमा करिब 1.5 लाख मानिसको सहभागिता। र दुबईमा जारी एसिया कप T20 क्रिकेटमा आज भारत र पाकिस्तान बीच खेल हुँदै हारजित भन्दा प्रतिष्ठाको विषय प्राथमिकतामा। हवस् त, ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।